तुलसीपुर उपमहानगरपालिकालाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त उपमहानगरपालिका घोषणा गर्ने तयारी भइरहेको छ। यसैको तयारीका लागि नगर कार्यपालिका सदस्यहरूसहित सरोकारवालाहरूको बैठक आज तुलसीपुरमा सम्पन्न भएको छ। तुलसीपुर नगर उपप्रमुख स्यानी चौधरीको अध्यक्षतामा बसेको बैठकले घोषणा कार्यक्रमलाई भव्य र सन्देशमूलक बनाउनको लागि सरोकारवाला सबै निकायहरूको सक्रिय भूमिका र सहभागिता सुनिश्चित गर्न महत्त्वपूर्ण निर्णय गरिएको हो। त्यसैगरी सबै सरोकारवालाहरूले आफ्नो क्षेत्रबाट भूमिका निर्वाह गर्ने र अझ प्रभावकारी बनाउन क्षेत्रगत तयारी बैठकहरू गर्ने निर्णय पनि गरेको छ। नगरवासीहरूको सामूहिक प्रयास सहकार्यबाट मानवताप्रतिको सम्मान जगाउने अभियान स्वरूप यही 2082 भदौ 28 गते दिउँसो 11 बजे हजारौं नगरवासीको उपस्थितिमा अरनिको मैदानमा एक आम सभाबीच तुलसीपुर नगरलाई सहयोगापेक्षी सडक आश्रित मानवमुक्त उपमहानगरपालिका घोषणा गर्ने तयारी भएको हो। कार्यक्रममा सामाजिक विकास समिति संयोजक एवं यस कार्यक्रमका उपसंयोजक मानबहादुर राउत, समाजसेवी डाक्टर किशोर खत्री, दिल्ली बहादुर बस्नेत लगायत कर्मचारीहरू र नगर कार्यपालिका सदस्यहरूले आफ्ना विचारहरू प्रस्तुत गरी छलफललाई निष्कर्षमा निर्णय भएको हो। बैठकको सहजीकरण महिला बालबालिका तथा सामाजिक विकास शाखा प्रमुख माया श्रेष्ठले गर्नुभएको थियो।
28 गतेको कार्यक्रम सम्पन्न गर्नका लागि मन वचन कर्मले हामी जम्मै मान्छे लागौँ। यो समस्या मेरो हो होइन, यो समस्या फल्नाको हो होइन, यो समस्या अर्काको हो होइन, यो समस्या सामूहिक समस्या हो। सामूहिक समस्यालाई समाधान गर्नका लागि एउटै सबैको अर्जुन दृष्टि 28 गते तुलसीपुरमा सडक मानव मुक्त तुलसीपुर घोषणा गर्नका लागि हामी जम्मै लाग्ने, जम्मै खट्ने, जम्मैले आफ्नो आफ्नो तर्फबाट योगदान पुर्याउने हो भने त्यो दिन घोषणा गर्न सकिन्छ, त्यसलाई सन्देश दिन सकिन्छ। सन्देश दिने गरिकन हामी जम्मै लाग्न पर्नेछ। सबै मान्छे सबै ठाउँबाट लाग्न सक्यौँ भने तुलसीपुरमा यो कार्यक्रम सम्पन्न गर्नेछौँ। सम्पन्न गर्ने गरिकन सबै लाग्नका लागि विनम्रतापूर्ण ढङ्गले अनुरोध छ। उपमेयर साहब यसको संयोजक हुनुहुन्छ। उपमेयर साहबकै कुरा गर्ने हो भने उपमेयर साहबलाई पेटभरि खाना खाने फुर्सद हुने छैन। यो कार्यक्रम सम्पन्न गर्नका लागि दिनमा कम्तीमा 10वटा मिटिङ गर्नुपर्नेछ। 10वटा मिटिङ सुरु गर्नुपर्नेछ। 25 गतेसम्म मिटिङै मिटिङ गर्नुपर्नेछ। 26 गतेको दिन एउटै सोच्नुपर्नेछ, हाम्रो फिल्ड कहाँ बनाउने हो, कार्यक्रम कहाँ गराउने हो, कस्तो कार्यक्रम गराउने हो, साउन्ड बक्स कस्तो गराउने हो। मन्त्री कार्यक्रमको प्रमुख अतिथि भएर आउँदै हुनुहुन्छ, तुलसीपुरको मेयर साहब हुनुहुन्छ, सारा चिज छ, सारा त्यो आउने अतिथिहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने खालको 26 गतेबाट सोध्ने। 25 गतेसम्म हामी तयारी मात्रैमा लाग्नका लागि सबै हामी लाग्नेछौँ। उपमेयर साहबले जता खटायो त्यतै खट्ने, जे जे अरायो त्यही गर्ने गरिकन हामी लाग्नेछौँ। यही लाग्नका लागि तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु र यो लाग्नका लागि सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
भन्दा पहिले हामी आफै ठिक छौँ कि छैनौँ त, हामी आफै मानव हुन लायक छौँ कि छैनौँ, त्यो कुरामा हामी पहिले सबैले एनालाइसिस गरौँ। र यत्रो यहाँ जमघट भएको छ, ठिक छ, हजुर सब विभिन्न संस्थाबाट आउनु भएको छ। सबैभन्दा ठुलो कुरा त के भने कुनै पनि कार्यक्रमको वैधानिकता पाउनलाई त्यो घरले त्यसलाई ओके गर्नुपर्छ, घरबाट सुरु हुनु पऱ्यो। म जस्तो बिहान बिहान बाहिर सडकमा आउँछु, दिदीबहिनीसँग हिँड्छु, मेरो श्रीमतीले मलाई वैधानिकता दिनुभएको छ कि छैन, यदि उहाँ खुसी भएर मलाई पठाउनु भएको छ भने त्यो कार्यक्रम सफल हुन्छ। यदि घरको मान्छे खुसी हुनुहुन्न, मेरो छोराछोरी खुसी छैनन् भने त्यो कार्यक्रमले कहिले पनि सफलता पाउँदैन। त्यही भएर पहिले त हाम्रो घरबाट हामीले त्यो अभियान सुरु गर्नुपर्छ। हाम्रो घरलाई हामीले मानवतावादी गराएको छौँ कि छैनौँ त्यो वास्तविक रूपमा त्यो हेरौँ। र अब यो कार्यक्रम अहिले यहाँ।